तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। अमेरिकामा बस्ने केही बेगमा चाहिँ लेजेन्ड हुनुहुन्छ, उहाँले चाहिँ दिनभरि म गाना यो बजाइरहेको छु, जति सुने पनि। इभन मेरो वाइफ पनि फ्यान छ, मेरो होल फ्यामिली फ्यान छ। बिहानदेखि बेलुकासम्म यो मात्रै गाना हाम्रो चाहिँ टेलिभिजनमा बजिरहेको छ भन्ने कुरो उहाँहरूले भन्दा अत्यन्तै खुसी लाग्छ। म स्कुल पढ्दा अनि कलेज पढ्दा, त्यसपछि बाहिरी रूपमा पिटाइ पनि खाएको छु, पिटेको पनि छु।
स्कुल पढ्दा?
एकदमै 24 घन्टासँगै बस्ने खाने, पहिलेदेखि नै एकदम रमेश उप्रेती तपाईँले बनाउनु भयो भने म चाहिँ सबभन्दा पहिले म तपाईँलाई साथ दिन्छु भन्ने मान्छेहरू उहाँ टाढा हुनु। अब यो कन्फ्युज भएन, अन्डा आयो भने पनि चल्ला कहाँबाट आयो, चल्ला आयो भने अन्डा पहिले अन्डा कहाँबाट आयो।
नमस्कार, गजबको अनलाइनमा स्वागत छ। म प्रेम पुन। आज हामी गजबको अनलाइनको गजब गफ गाफमा अतिथिहरूलाई बोलाएका छौँ। कुनै समयका नेपाली चलचित्र क्षेत्रमा राज गर्न सफल एकजना सुपरस्टार रमेश उप्रेती, जसको फिल्म आउँदैछ कार्तिक 2 गतेबाट, ऐश्वर्या नामक फिल्म पनि आउँदैछ। उहाँ साथसाथै सोही चलचित्रकी नायिका दीपिका प्रसाई पनि आजको हाम्रो अतिथि हुनुहुन्छ र आज उहाँहरू दुवैजनासँग आज हामी गजब कुराकानी गर्नेछौँ, साथै गजबको गेम पनि खेल्नेछौँ। स्वागत छ दीपिकाजी प्लस रमेश दाई।
हजुर, thank you, thank you, नमस्कार।
Thank you, नमस्ते।
के छ, कसरी बितिरहेछन् दिनहरू आजभोलि?
एज युजुअल अलिकति दौडधुप बढी छ। ऐश्वर्य चलचित्रको गत फ्राइडे हामीले गीत चाहिँ रिलिज गऱ्यौँ। त्यसपछि अलिकति हाम्रो चाहिँ हामीले बनाएको जुन प्रोडक्ट छ त्यसलाई बजारसम्म कसरी लाने, दर्शकहरूलाई कसरी चाहिँ यो बारेमा चाहिँ चाँडोभन्दा चाँडो इन्फर्मेसन दिने भन्ने कुरामा चाहिँ हामी हाम्रो इन्टायर टिम अहिले यसमै एक्टिभ भएका छौँ।
अनि दीपिकाजीको के छ?
हजुर, त्यही अहिले अब इन्टरभ्यूहरूमा इन्भल्भ छु अनि यही प्रमोसनको क्रममा हिँडिरहेको छौँ, अहिले यसरी नै बितिरहेछ।
जस्तो दाई हजुरको योभन्दा अगाडि ब्रासलेट भन्ने मुभी आएको थियो होइन, त्यसपछि यो दोस्रो मुभी हो होइन तपाईँको, यसलाई कमब्याक भनेर पनि बाहिर अहिले हल्ला आइरहेछ, के हो यो खासमा?
पहिलो कुरा चलचित्र म ब्रासलेट खेलेँ चाहिँ युएसबाट फर्किसकेपछि त्यो चलचित्र को चाहिँ त्यसलाई म यसरी लिन्छु कि दर्शकहरूको बिचमा जुन मेरो कनेक्सन लस्ट भएको थियो त्यसले चाहिँ रिकनेक्ट गरायो। अनि अब यो ऐश्वर्य चलचित्र चाहिँ पर्फेक्ट नेटवर्क हो यो। सो म यसलाई कमब्याक पनि भन्न मलाई त्यति मन लाग्दैन, किनभने पक्कै हो म काम गर्न चाहन्छु। यो काम गर्ने चाहने चाहिँ उसमा चाहिँ यो फिल्महरू खेल्ने हो। कमब्याक अथवा फेरि सेकेन्ड इनिङ भन्दा पनि त्यति साउन्ड राम्रो सुनिँदैन। बेटर चाहिँ के बुझ्नुपर्छ भनेदेखि रमेश उप्रेती इन्डस्ट्रीमा फेरि काम गर्न चाहन्छ, उसमा अझै पनि त्यो भोक छ, त्यो किसिमको डिजायर छ, त्यो किसिमको चाहिँ के गरौँ भन्ने भावना छ। त्यसले गर्दा म काम गर्न चाहन्छु सर्टकटमा भन्दाखेरि। अनि यो सुरुवात यहाँबाट अहिले यो ऐश्वर्य चाहिँ सेकेन्ड हाफ चाहिँ हो।
अहिलेसम्म कस्तो प्रतिक्रिया आइरहेछ दाइ? यो जुन गीत रिलिज भयो होइन, सबैले मन पनि पराउनु भएको छ, गीत पनि एकदम राम्रो पनि बनेको छ, कस्तो प्रतिक्रिया?
हजुर, सर्वप्रथम त अत्यन्तै आभारी छु, दस औँला जोडेर नमन टक्र्याउन चाहन्छु तपाईँहरू सम्पूर्ण ती दर्शकहरू, श्रोताहरूलाई, भ्युवर्स जसले चाहिँ छोटो समयमा यति धेरै माया, यति धेरै चाहिँ आशीर्वाद दिनुभयो हाम्रो ऐश्वर्य टिमलाई, अनि हाम्रो गाना रुचाइयो, हामीलाई अझै जिम्मेवारी थपिदिनु भयो कि हामीलाई अझै केही गर्ने जोस ऊर्जा मिलेको छ। खालि त्यो भ्युवरको मात्रै कुरा होइन, जस्तो काठमाडौँमा पनि मेरो सर्कलमा साथीभाइ, फ्यामिली, नेसनल्ली, इन्टरनेसनल्ली होइन, युएसदेखि जहाँ जहाँ मेरो साथीभाइहरू हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, एकदम चाहिँ एकदम मनैदेखि होइन, मनैदेखि चाहिँ एप्रिसिएट गर्नुभएको छ। यस्तो यस्तो दिग्गजहरू, लेजेन्डहरूले मलाई फोन गर्नुभएको छ, जिन्दगीमा पहिलोचोटि मैले तपाईँको कामलाई एप्रिसिएट गर्दैछु, पहिलो कुरा। दोस्रो कुरा, जिन्दगीमा पहिलोचोटि यो यति राम्रो गाना मैले अमेरिकामा बस्ने केही बेगमा चाहिँ लेजेन्ड हुनुहुन्छ, उहाँले चाहिँ दिनभरि म गाना यो बजाइरहेको छु, जति सुने पनि। इभन मेरो वाइफ पनि फ्यान छ, मेरो होल फ्यामिली फ्यान छ। बिहानदेखि बेलुकासम्म यो मात्रै गाना हाम्रो चाहिँ टेलिभिजनमा बजिरहेको छ भन्ने कुरो उहाँहरूले भन्दा अत्यन्तै खुसी लाग्छ कि यो कम्प्लिमेन्ट त यसको कुनै उनै छैन होइन। त्यसले गर्दा शब्द छैन, म शब्दले डिस्क्राइब गर्नै सक्दिनँ, खालि यति भन्छु, आभारी छु, यति धेरै माया गरिदिनु भयो सम्पूर्ण श्रोता दर्शकले।
दिपिकाजी, कस्तो आइरहेछ तपाईँलाई प्रतिक्रियाहरू, कस्तो खालको छ?
हजुर, सर्वप्रथम त म thank you भन्न चाहन्छु अडियन्सलाई, जसले यति धेरै मन पराइदिनु भयो गीतलाई, र अर्जुन पोखरेल जसले यति मिठो म्युजिक दिनुभएको छ।
शब्द पनि उहाँकै हो।
हजुर, उहाँकै हो। अनि राम्रो आइरहेछ, एकदम प्रतिक्रिया राम्रो आइरहेछ। रमेश दाईसँग अग्री गर्छु, किनभने देशबाट नभई विदेशबाट पनि धेरै राम्रो प्रक्रिया आइरहेछ।
त्यो गीत हेर्दाखेरि चाहिँ जस्तो रमेश उप्रेती पहिले त एउटा सुपरस्टारको रूपमा होइन, 50 भन्दा बढी फिल्म त तपाईँले गरिसक्नु भएको छ, अब 2-4 वर्षपछि फेरि आउनुभयो होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ रमेश उप्रेती ठुलै जादु गरेरै आयो भन्ने टाइपको बजारमा हल्ला छ क्या।
हजुर,
यो हल्ला भन्दा पनि यो त रियालिटी नै हो होइन, जो दर्शकहरूले
जादु केही पनि छैन। मैले अघि भनिहालेँ, म भित्र भोक छ। हर मान्छे हर चिजको लागि जन्मेको हुन्छ। एउटा पढाउन जन्मेको हुन्छ, एउटा राजनीति गर्न जन्मेको हुन्छ, एउटा व्यापार गर्न जन्मिएको हुन्छ। म चाहिँ होइन, म चाहिँ कलाकारिताको लागि जन्मेको हो। मैले धेरै ठाउँमा गएर धेरै भिन्नै लाइफको कल्पना गरेँ, सुरुवात पनि गरेँ, तर म सफल हुन सकिनँ। त्यही मान्छे त्यहाँ सफल हुन्छ जहाँ उसको इन्ट्रेस्ट हुन्छ। म टिनेजरदेखि जब 18-19 वर्षको उमेरदेखि म कन्टिन्यू यही फिल्डमा नाटकदेखि टेलिफिल्म हुँदै चाहिँ सेटेलाइट मुभीसम्म आएँ। भनेपछि मैले जानेको केही छैन। विद्यार्थी लाइफबाट पढ्दा पढ्दै म पढाइ पनि पुरा नगरेर यो क्षेत्रमा उम्मिएँ। भनेपछि मसँग न डिग्री भयो, न मसँग अरू कामको एक्सपिरियन्स भयो। मैले जानेको बुझेको काम विगत 52-53 सालदेखि कन्टिन्यू काम गरिरहेको छु, यही त हो। त्यस कारण योबाट मलाई यो चिजबाट हटाइदियो, मेरो शरीरबाट यो कलाकारिता हटाइदियो भने त म त पर्फेक्ट हुँदै भएन नि। 18-19 वर्षको जति मैले जे कमाएँ यही क्षेत्रबाट कमाएँ, माध्यमबाट, यही क्षेत्रको माध्यमबाट। किनभने हिजो रमेश उप्रेती एउटा विद्यार्थी हुँदाखेरि मोटरसाइकलमा तेल हाल्ने पैसा पनि हुन्थ्यो, कति ठाउँमा त म फुगेर पनि दौडेको छु। भनेपछि त्यही स्ट्रगल पिरियडबाट आज यहाँसम्म आइपुगेको छु। देश, राष्ट्रिय, अन्तर्राष्ट्रिय जहाँ पनि गएँ मान सम्मान मिल्यो, इज्जत मिल्यो। आर्टिस्ट भएर हो, म कुनै चाहिँ उद्यमी पनि होइन, डिप्लोमेट पनि होइन, कुनै एउटा पोलिटिसियन पनि होइन, कुनै धनाढ्य परिवारको चाहिँ एकदम लाडला पनि होइन। त्यसै कारण म कलाकार भएको हुनाले यसमा यो मायामा स्वार्थ छैन।
ऐश्वर्यामा कसरी आबद्ध हुनुभयो, के छ यसको प्रक्रिया तपाईँको?
यो त अलिकति लामै स्टोरी छ। अब कुरा धेरै नै अगाडिदेखि आइरहेको थियो। अनि सायद म ब्याचलर फर्स्ट इयर गर्दै थिएँ होला। अनि जे होस्, हाम्रो डिरेक्टर दिवाकर भट्टराई, उहाँले चाहिँ फर्स्ट टाइम अब मसँग कुरा गर्नुभयो, उहाँबाटै हो कुरा आएको, यस्तो यस्तो फिल्म छ, के छ सोच भनेर भन्नुभयो। अनि मैले चाहिँ अब ब्याचलर नसिद्धै मुभी गर्ने मेरो सोच थिएन। अनि म चाहिँ अहिले मुभी गर्ने सोच छैन, सोच चाहिँ बनाइराखेको थिएँ, तर ब्याचलर सिद्धियोस् भन्नलाई कुरिरहेको थिएँ म फेरि भनेर भने। तर एकदम उहाँ पछि परिराख्नु भयो, गर्नु पऱ्यो होइन, हामीले अब तपाईँ नै हो, अब फाइनल गरिसक्यौँ, एकदम खोजी पनि रहेछौँ, तर तपाईँलाई नै हो सोचिरहेछौँ भनेर भन्नुभयो। अनि धेरै उहाँको प्रयासपछि ब्याचलर सिद्धिने सिद्धिने बेला भइसकेपछि मैले एकचोटि ओके 2 वर्ष जस्तो भयो नि, लामो समयपछि ल ठिकै छ एकचोटि भेटौँ त भनेर भन्नुभयो। भेट्यौँ, कुराकानी गऱ्यौँ। अब मेरो आफ्नो क्यारेक्टर, फिल्मको अलिकति स्क्रिप्ट ब्रिफली डिस्क्राइब गरिदिनु भयो। त्यसपछि चाहिँ म सोध्छु भने होइन, अनि डिसाइड गरेँ। जे होस् अब फिल्मको स्क्रिप्टले भनौँ, त्यो बिचमा धेरै मुभीहरूको अफर आइरहेको थियो जसलाई मैले नाइ भन्नु पऱ्यो र एकदम खुसी लाग्छ मैले ऐश्वर्या गर्न पाएँ, गरेँ। र ऐश्वर्यामा मेरो आफ्नो पर्सनल भूमिका पनि एकदम राम्रो भएको भएर मैले ऐश्वर्यालाई चाहिँ हुन्छ भनेको, त्यसरी चाहिँ ऐश्वर्यामा आएँ म।
पहिलाको फिल्ममा जुन लुक्स हुन्थ्यो होइन, यसपालि अलिक फरक देखिनु भएको छ, ह्यान्डसम देखिनु भएको छ।
हजुर,
पहिलाको भन्दा अहिले चाहिँ दर्शकहरूले झनै अलिकति मन पराएको हो कि?
त्यो लाग्छ, कहिले कमेन्ट पढ्छु होइन, खुसी लाग्छ कि अत्यन्तै उहाँले रुचाइदिनु भएको छ। त्यो कालखण्डमा त्यस्तै थियो, लामो लामो कपाल पाल्ने, यसो अगाडि आउने, त्यो हामी त influence by Indian movie. So त्यतिखेर अब अक्षय कुमारहरूको, गोविन्दाहरूको फिल्म हेरेर हामी हुर्केको होइन, उहाँहरूको लामो लामो कपाल झ्याप्ले झ्याप्ले नाच्ने पनि त्यस्तै टाउ होइन। अब त्यो अहिले अब चेन्ज भयो, त्यो कालखण्डमा त्यही राम्रो थियो होइन। अब यो कालखण्डमा आएर फेरि त्यस्तो गेटअप गरेर त भएन। त्यस कारण यतिखेर पनि अब चेन्ज भयो होइन, सबै कुरा चेन्ज भयो। सो अहिले जहिले पनि भन्छ नि, अहिले समयअनुसार चल्नुपर्छ मान्छेहरू, जोसुकै पनि, चाहे कलाकार होस्, चाहे पोलिटिसियन होस्, चाहे जोसुकै पनि किन नहोस्, त्यो पुरानो सोच, पुरानो प्रविधिले देश कहिले विकास हुँदैन भनेपछि चलचित्र उद्योग पनि त विकास हुँदैन नि। त्यसले गर्दा समयअनुसार आफूलाई परिमार्जित गर्नु पर्यो।
दिपिकाजीको त डेब्यू मुभी होइन, तपाईँलाई चाहिँ धेरैले, मैले कमेन्ट पनि सुने, तपाईँको चाहिँ यो सोनम कपुरसँग अलिकति फेस मिल्दो रहेछ भन्ने कुराहरू आयो, के भन्नुहुन्छ यसमा?
हजुर हजुर, यो चाहिँ अब धेरै अगाडिदेखि आइरहेको कुरा हो, किनभने म क्लास 8 मा हुँदाखेरि होला, मलाई याद छ, जस क्याफेको दाईहरूले चाहिँ सोनम सोनम भनेर चिच्याउनुहुन्थ्यो कि।
अनि म चाहिँ मलाई होइन होला भनेर धेरैचोटि इग्नोर पनि गरेँ। र पछि थाहा पाएँ म सोनम जस्तो देखिँदो रहेछु, त्यस्तो लाग्दो रहेछ उहाँहरूलाई। त्यही नै भन्नुहुन्छ, धेरै अगाडिदेखि त्यस्तो भन्नुहुन्छ, खै उहाँहरूलाई त्यस्तो लाग्न सक्छ।
त्यो राम्रो कम्प्लिमेन्ट चाहिँ हो, तर म चाहिँ उसलाई दीपिका प्रसाई नै देख्छु,
त्यो अभियसली राम्रो नै हो कम्प्लिमेन्ट चाहिँ। म पनि आफूलाई दीपिका प्रसाईलाई देख्छु।
तपाईँलाई त्यस्तो लाग्दैन?
मलाई लाग्दैन। होइन, त्यो कम्प्लिमेन्टहरू कोहीसँग कम्पेयर गर्नु राम्रो हो किन, तर त्यस्तो लुक्स आउनु, तर परिचय त आफैले बनाउनु पऱ्यो नि, होइन?
हो हो,
दाइ, अब अलिकति सुटिङको बारेमा कुरा गरौँ।
हजुर,
कसरी सुटिङ भयो, कति दिनमा सम्पन्न भयो, के छ यसको,
सुटिङ त धेरै लामो भयो होइन, लगभग हामीले 80 दिन जति सुटिङ गऱ्यौँ। एकदमै टफ भयो, किनभने मलाई एउटा चुनौती पनि भयो। अब दर्शकहरूले हिजोको दिन जस्तो छैन, पोस्टर राखेर रमेश सुप्रेती अथवा राजेश हमाल अथवा जो कोही पनि त्यसरी पोस्टर राख्दैमा दर्शकहरूको जुन एउटा भिडभाड हुँदैन। अब त कन्टेन्ट बोल्ने हो, मेटेरियल बोल्ने हो, काम बोल्ने हो भन्ने कुरा चाहिँ चलचित्र जब ब्रासलेट रिलिज भएपछि मैले थाहा पाएँ। त्यो डाइरेक्टली इन्डाइरेक्टली मलाई चाहिँ एउटा लेसन भयो, फाइदा भयो। सायद त्यो ब्रासलेट खेल्थेन भने मैले यस्तो ऐश्वर्य बन्थेन होला। अनि मैले त्यसपछि मेरो कथा नै स्क्रिप्ट पुरा त्यो कुनै चेन्ज गरेँ मैले, इन्टायर धेरै कुराहरू चेन्ज गरेँ मैले। होइन, अब त यस्तो खालको सिनेमा बनाउनुपर्छ भन्ने कुराहरू चेन्ज भयो। गाना मैले चेन्ज गरेँ, गाना अर्कै थियो। मैले लगभग यो फिल्ममा 5वटा गाना रेकर्ड गरिसकेको थिएँ, छ त्यो गानाहरू, त्यो गाना चेन्ज गराएँ, म्युजिक डाइरेक्टर चेन्ज भयो, धेरै कुराहरू चेन्ज भयो। अलमोस्ट धेरै पहिलाको त लगभग 90% सबै कुरा चेन्ज गराएर अहिलेको सोच अनुसार सिनेमा बनाउनुपर्छ। अहिले त हामी किन सिनेमा भनेको दर्शकलाई बनाउने हो, त्यो हिसाबले सिनेमा बनाउनुपर्छ भनेर हामीले धेरै दुःख गऱ्यौँ। सुटिङ क्रममा पनि हामी एउटा स्ट्रेस रहिरहन्थ्यो, किनभने एउटा आफूलाई प्रमाणित पनि गर्नु थियो, एउटा त्यो किसिमको एउटा च्यालेन्ज थियो। अर्को एज अ निर्माता भावनाले अर्को फर्स्ट टाइम निर्माता बन्दैछु, सम्पूर्ण चाहिँ जिम्मेवारी आफूमाथि आयो। एउटा आफ्नो काम कसरी बेटर गर्ने, हिजोको जस्तो नगरेर अहिलेको जस्तो आफूलाई कसरी ढाल्ने, त्यो एउटा स्ट्रेस भयो। अनि सम्पूर्ण कुराहरू जस्तो धेरै कुराहरू, धेरै मान्छेहरू नयाँ, हिरोइन नयाँ, अरू कलाकार नयाँ, म पनि अलमोस्ट नयाँ, डाइरेक्टर पनि अलमोस्ट नयाँ, सबै हामी नयाँ नयाँ जोस मात्रै छ भनेपछि अलिकति डेज पनि बढी लाग्यो। लगभग हामीले 80 दिन जति सुटिङ गऱ्यौँ।
के थियो त्यस्तो सुटिङ बेलाको रमाइलो क्षण त्यस्तो केही छ?
रमाइलो त खासै छैन होइन, किनभने मैले अघि भनिहालेँ यति हेभी चिजहरू थियो कि रमाइलो गर्ने समय नै भएन हामीलाई। हामी कसरी बेटर गर्ने, बिहानदेखि बेलुकासम्म काम मात्रै गर्ने, त्यति धेरै रमाइलो चाहिँ छैन, रमाइलो घटना चाहिँ छैन। खालि एउटा चाहिँ सम्झना चाहिँ पछि गएर यस्तो पनि भएको थियो जस्तो हामी गाना गर्ने क्रममा हामीलाई धेरै टफ भयो। तर आज जुन गानाको चाहिँ फिडब्याक पाएँ हामीले, त्यो सबै कुरा बिर्सिएँ पनि। हामीले त्यस्तो गर्थेन भने आज यति धेरै प्रशंसा मिल्थेन। उहाँले ज्यादै माया गरिदिनु भयो, रुचाइदिनु भयो। सबभन्दा ठुलो कुरा चाहिँ
हजुर।
दिव्याजी, त्यस्तो केही छ सुटिङमा रमाइलो भएको त्यस्तो केही क्षणहरू छ?
अब उहाँले भनि नै हाल्नुभयो, रमाइलो भन्दा पनि बढी अब दुःख भयो हामीलाई, किनभने यो क्लाइमेट छोडेर त्यो क्लाइमेटमा जाँदाखेरि अभियसली स्किन ड्यामेज हुने, चिसो लाग्ने, किनभने एन्टायर फिल्म नै चिसोमा सुट भएको छ। तर त्यो कुरालाई पनि हामी बिर्सेर जब गीत हेऱ्यौँ, गीत हेरिसकेपछि राम्रो रेस्पोन्स आइसकेपछि चाहिँ त्यो सबै कुरा बिर्स्यौँ। तर हामी सुटिङ सिद्धिसकेपछि पनि अब रमाइलो त डेफिनेटली अलिअलि रमाइलो त सुटिङमा भइ नै हाल्थ्यो, तर त्यो कुराहरू बिर्सेर पनि हामी रमाइलो चाहिँ गर्थ्यौँ राति राति एभ्री नाइट सुटिङ पछि। यही नै एउटा रमाइलो क्षण भनेर त छैन, धेरै कुराहरू छ रमाइलोको कुरा गर्दाखेरि चाहिँ।
ऐश्वर्यामा के छ त्यस्तो दर्शकले हेर्नै पर्ने?
ऐश्वर्य आफैमा नामै काफी छ, सूर्य। ऐश्वर्यभित्र यस्तो धेरै चिजहरू छ जुन हिजो सिनेमामा थिएन। त्यहाँ यो फिल्म लार्जर देन लाइफ हो, जुन सिनेमाको मैले कल्पना गर्थेँ त्यो सिनेमा हो यो। यसमा धेरै इन्टरटेन फ्याक्टरहरू छ जसले चाहिँ दर्शकहरूलाई 2 घन्टा 18-20 मिनट चाहिँ रमाइलो दिलाउँछ। अहिले मैले भने रमाइलो दिलाउँछ, रमाइलो गराउँछ। यो सोचले जानुहोस् कि म 2 घन्टा रमाइलो गर्छु भनेर आउनुभयो भने चाहिँ रमाइलो छ। त्यहाँ कसले के गर्यो, यो कन्टेन्ट भएन, यो स्टोरी भएन, यसमा चाहिँ वास्तविकता छैन, मौलिकता छैन, यस्तो भयो भने चाहिँ हामी त्यहाँ चुक्छौँ होला। तर 2 घन्टा 20 मिनट चाहिँ फिल्म चाहिँ मजाले चाहिँ रमाइलो भयो है भन्ने खालको चाहिँ सिनेमा ऐश्वर्य बनेको छ।
तपाईँको पहिले पनि ब्रासलेट भन्ने फिल्म आयो होइन, जो चाहिँ लेडिज सम्बन्धी नै थियो। ब्रासलेट भन्ने सामान्यतः लेडिजले नै प्रयोग गर्छ होइन। त्यसपछि अहिले ऐश्वर्या, यो पनि लेडिज सम्बन्धी नै, यो समेत भनौँ कि के भनौँ यसलाई, के छ यसको रहस्य छ?
ब्रेसलेट भन्ने फिल्म मेरो फिल्म होइन, म एउटा पात्र मात्रै हो, अरूको सोच हो। त्यो अरूको सोचलाई मैले भन्न मिल्दैन। ऐश्वर्यको मेरो फिल्म हो, मेरो सोच हो।
म प्रेजेन्ट, म प्रोड्युसर हुँ, म मेन सेन्टर क्यारेक्टर हुँ, मेरो इमेजिनेसन हो त्यो। त्यसले गर्दा यो विषयमा चाहिँ ऐश्वर्यको बारेमा चाहिँ म बोल्न सक्छु, ब्रासलेट बारेमा चाहिँ नबोल्नु।
अब तपाईँले त रमेश दाईलाई पहिलेदेखि पर्दामा देखिरहनु भएको थियो होइन, के थियो सुरुको त्यो रियाक्सन जब तपाईँले रमेश दाईलाई भेट्नुभयो?
हजुर। अब मलाई त उहाँसँग डरै लाग्थ्यो। अब अभियसली मभन्दा सिनियर मान्छे, धेरै मुभीहरू गर्नुभएको छ, जमानाको सुपर हिट होइन, त्यो कुराहरू गर्दाखेरि चाहिँ अलिकति बोल्न नर्भसै हुन्थ्यो म उहाँसँग। यति यति फ्रेङ्क थिएन अहिले जति छु। अब धेरै कुराहरू सेयर हुन्छ, उहाँ कति कुराहरू मलाई सजेस्ट गर्नुहुन्छ, राम्रो वे देखाइदिनुहुन्छ। सो एज अ सिनियर मलाई चाहिँ उहाँले धेरै कुरा सजेस्ट गर्नुहुन्छ अहिले भनौँ होइन। अब पहिलाभन्दा चाहिँ अहिले निकै नै सजिलो भएको छ, कामको हिसाबले पनि पर्सनली पनि।
सुरुमा जस्तो एप्रोच प्रस्ताव आउँदाखेरि, रमेश दाईको ऐश्वर्य प्रस्ताव आउँदाखेरि चाहिँ तपाईँको मनमा के थियो खासमा?
हजुर।
एउटा माइन्ड मेकअप हुन्छ नि।
ऐश्वर्या चाहिँ कस्तो भयो भन्दाखेरि मलाई मुभीको नामले नै एकदम मन परेको थियो कि ऐश्वर्यालाई कसले राख्यो होला यो ऐश्वर्या भन्ने भइरहेको थियो। मुभीको नामले चाहिँ एकदम एकदम टची भनौँ न ऐश्वर्या नाम, अनि मन परेको थियो। तर अब त्यतिखेर भनौँ अब गर्ने सोच थिएन मुभी, यति यति चाँडै गरिहाल्छु भन्ने थिएन। तर ब्याचलर सिद्धियो पनि र यो डिसिजन लिन पनि म अब लिएँ भनौँ न, अनि हुन्छ भने त्यसपछि नै हो।
गजबको गफ गाफमा हामी अब एउटा क्वेसन ब्याङ्क गेम खेल्न गइरहेका छौँ। आजको अतिथिसँग रमेश सुप्रेती र दीपिका प्रसाईसँग आज हामी यो गेम खेल्न गइरहेका छौँ। गेमको नियम चाहिँ यो बक्सभित्र केही क्वेसनहरू छ दाइ होइन दीपिकाजी, यसमा चाहिँ केही क्वेसनहरू लेखेको छ जसमा चाहिँ तपाईँले तानेर आफैले पढेर आफैले एन्सर दिनुपर्नेछ। केही फन्नी क्वेसनहरू छ।
भनेको ए सुरुवात मैले गरौँ
ल हजुरबाट सुरु गरौँ,
भनेको मैले यो हेरेर मैले जवाफ दिनुपर्ने रहेछ। इन्ट्रेस्टिङ। ल
पढिदिनुहोस् दाइ।
यार, यस्तो त कुरा त हाँस उठिहाल्छ नि। यो संसारमा पहिले अन्डा आयो कि चल्ला आयो भन्छ।
के आयो?
अब यो कन्फ्युज भएन, अन्डा आयो भनौँ भने चल्ला कहाँबाट आयो, चल्ला आयो भने अन्डा पहिला अन्डा कहाँबाट आयो? यो त गाह्रो छ यार, यो साइन्टिस्टलाई सोध्नुपर्छ जसले यो कुखुराको आविष्कार गर्यो, अन्डाको आविष्कार गर्यो, पहिला उसले के गर्यो, अन्डा गर्यो कि कुखुरा गर्यो? अब यो चाहिँ अलिक कन्फ्युज छ। अब मेरो विचारमा है, खै
के आयो होला?
के आयो होला, चल्ला आयो, अन्डा आयो भने ढ्याङ फुटिहाल्छ
के आयो होला दीपिकाजी?
भन्नै गाह्रो छ।
भन्ने गाह्रो छ।
ल दीपिकाजी अब
ए कुरा अब झिक्नुहोस् एउटा, यो चाहिँ तपाईँलाई पऱ्यो भन्थ्यो, मलाई पऱ्यो बर्बाद।
के तपाईँले कहिले चाउचाउसँग भात खानुभएको छ अरे? छैन
छैन
कति सजिलो एन्सर, यो त मलाई मात्रै गाह्रो पर्दो रहेछ यार।
छैन छैन। चाउचाउसँग भात कम्बिनेसनै मिल्दैन।
भनेको मिलाएर सिद्धो के बाँकी छ?
दाइको अर्को छ, अझै छ।
अझै बाँकी छ? केटा वा केटीबाट पिटाइ खानु परेको छ? अब केटीबाट चाहिँ पिटाइ खाएको छैन, केटाहरूबाट त पिटाइ खाएको छ। मैले पिटाइ पनि छु, पिटाइ खाएको पनि छु।
पहिले नै स्कुल पढ्दा
म स्कुल पढ्दा अनि कलेज पढ्दा त्यसपछि बाहिरी रूपमा पिटाइ पनि खाएको छु, पिटेको पनि छु। तर केटीबाट चाहिँ आजसम्म केटीलाई पिटाइ पनि छैन, केटीबाट पिटाइ खाएको पनि छैन, किन त्यो बाटै मलाई जानु नै छैन, त्यो चाहिँ होइन। तर यो एउटा चाहिँ मिल्छ। ल पास।
दीपिकाजी अर्को
यस्तो सजिलो प्रश्न आयो हुन्थ्यो नि, कहाँबाट अन्डा आयो कि चल्ला आयो चाहिँ,
के तपाईँले कहिले चियासँग भात खानुभएको छ?
यो त खायो होला।
छैन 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 छैन,
छैन? छैन छ होला।
मलाई सोधेको त म खायो भन्थेँ, म त खाएको छु।
तपाईँले खानुभएको छ दाइ?
मैले खाएको छैन।
किन खाएको छु भने स्कुल हताहता हुन्थ्यो, घरको भोक लागेको हुन्थ्यो, के छ भने चिया छ भने भुजा छ भने त्यहाँ हालेर खाइदिन्थ्यो म।
आजभोलि त खानुभएको छैन।
अहिले होइन, स्कुलमा त्यो 5-6 क्लास 4-5 क्लास पढ्दा बच्चामा थाहै छैन त्यतिखेर के मिठो नमिठो, भोक लागेको बेलामा जे पनि मिठो हुन्छ नि।
मिठो लाग्थ्यो होला त्यतिखेर।
गीत रिलिजको बेला चाहिँ हजुर एकदम भावुक हुनुभएको थियो होइन, के सम्झिनु भयो त्यस बेला तपाईँले?
हजुर, एउटा के छ भने नि, जतिखेर मैले त्यहाँ पनि भनेको थिएँ, अब मैले त्यो त्यतिखेर यो पनि भनेको थिएँ कि म धेरै बोल्न चाहन्छु, तर त्यो बोल्नलाई यो ठाउँ पर्फेक्ट नहोला पनि भनेको थिएँ। अब यसरी मिडियामा पनि नबोल्नु, किनभने एउटा आर्टिस्ट जब उसलाई काम गर्ने एउटा तृष्णा छ, चाहना छ, डिजायर छ, उसको फिल्म रुचाइएन पहिलो फिल्म, त्योभन्दा ठुलो एउटा कलाकारले झड्का केही हुँदैन। म कन्टिन्यू काम गरिरहेको थिएँ, र त्यसपछि 5वटा फिल्ममा 2-3वटा राम्रै भइरहेको थियो, एउटा राम्रो भएन भने के फरक पर्दैन। तर पहिलो पहिलो घाँसमै एउटा फलाम ढुङ्गा पऱ्यो, त्यो एकदमै हट भयो।
त्यसपछि बजारमा कति हल्ला भयो, अब रमेश उप्रेतीले ऐश्वर्य फिल्म बनाउँदैन किनभने उसको फिल्म चलेन। अनि मैले भने फिल्म पो चलेन मनमा नै, किन अहिले पनि इन्डस्ट्री हामी पुरानो त्यही शताब्दीमा छौँ, सिनेमा नचल्दामा एउटा आर्टिस्टलाई अन्डर एस्टिमेट किन गर्नुहुन्छ तपाईँहरू? अब रमेश उप्रेतीले सिनेमा बनाउँदैन ऐश्वर्य, जहाँ कि मेरो इन्टायर टिमहरू काम गरिरहेको थियो, थुप्रै हातहरूले साथ छोडिदिनु भयो। मलाई पैसाको कमीले मैले कोहीसँग यो चाहिँ अगाडि बढाउँ प्रोजेक्ट भने होइन। कोही यस्ता पनि हात भए जो एउटा व्यक्ति हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ, उहाँले छोड्नु नै भएन, चाहे ऊ जतिसुकै जुनसुकै पक्षमा बसेर जतिसुकै अमाउन्ट उहाँले हेल्प गर्नुभयो, तर उहाँले साथ छोड्नु भएन। अनि मलाई फिल भयो, सुखमा त हर कोही हुन्छ यार। तपाईँको करियर जब तपाईँको ढलमलिरहेको छ, जो काम गर्ने भनेर एउटा ल्याभिज लाइफ छोडेर नेपाल फेरि फर्केको छ, ऊ फेरि काम गर्न चाहन्छ, एउटा सिनेमा खेल्यो उसले, त्यो मैले बनाएको थिइनँ, अरूको फिल्म थियो, फिल्म राम्रो भएन, एकदमै 24 घन्टासँगै बस्ने खाने, पहिलेदेखि नै एकदम रमेश उप्रेती तपाईँले बनाउनु भयो भने म चाहिँ सबभन्दा पहिले म तपाईँलाई साथ दिन्छु भन्ने मान्छेहरू उहाँ टाढा हुनुभयो, हात निकाल्नुभयो। मलाई त्यो अफसोस थिएन, किन म आफू बलियो थिएँ। मैले कहिले पनि उहाँलाई मेरो ममा आएर ममा साथ दिन्छु भनेको थिइनँ, र उहाँले साथ दिन्छु भन्नुभयो, तर आफै पछाडि सर्नुभयो। अनि त्यो मलाई ती सबै सम्झिएको घटनाहरू। र यो चलचित्र जब सुरु गरेँ मैले, यो चलचित्र यो स्टेजमा आउँछ कि आउँदैन, पैसाले होइन, कन्टेन्ट हेभी थियो होइन, ममा अलिकति त्यो ग्याप पनि भएको थियो, त्यसले गर्दा अलिकति भागु भयो हो।
गजबको गफ गाफमा अब हामी एउटा गजबको गेम खेल्न गइरहेका छौँ। पेपर गेम हो यो। आजको अतिथि रमेश उप्रेती र दीपिका प्रसाईसँग आज हामी यो गेम खेल्न गइरहेका छौँ, जो तपाईँहरूले एकदमै रुचाइ पनि दिनुभएको छ। र म आजको अतिथिहरू रमेश दाई, दीपिकाजी, आज हामी यो गेम खेल्दैछौँ होइन। तपाईँहरूको पेपरमा अगाडि चार चारवटा पेपरहरू राखिएको छ, जसमा केही लेखिएको छ।
हजुर,
रमेश दाईमा भएको पेपर रमेश दाईले तपाईँले यसरी देखाउनुहुन्छ, त्यसपछि दीपिका दिदीले त्यो डिफाइन गर्नुहुन्छ, तपाईँले इसारा गरेर भन्नुपर्नेछ।
म त्यहाँ हेरेर के रहेछ भनेर ल, बटरफ्लाई यस्तो यस्तो, बाँदर,
अझै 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 लाइक ट्राई गर्नुहोस्, भएन भने अप्सनमा हाम्रो अप्सन ऊ पनि छ, ट्राई गर्नु पनि अप्सन दिन सक्नुहुन्छ। हिन्ट।
भन्दै जानु।
के वस्तुको नाम हो?
हो।
सिंह। केही हिन्ट दिनुहोस् न तपाईँ।
हामी घरमा पाल्छौँ भन्दा अलिकति साझा साझा कराउँछ।
कुकुर, बिरालो, ए उल्लु। साँझ के घर
अर्को अर्को घरमा त पाल्दैन यो चाहिँ।
साँझ घरमा पाल्छौँ अनि कसरी पाल्नु? साँझ कराउने भनेको लाटे कसरी हो?
चरा होइन।
कुकुर जस्तै
बिरालो पनि होइन, स्याल हो।
हो।
ओके, घरमा
यस दीपिकाजी, दाइलाई देखाउनुहोस्, दाइले हिन्ट दिनुहुन्छ क्यामेरातिर।
ओहो, अब यो चाहिँ भन्न गाह्रो छ। यो अक्सर यसलाई पहिला सुरुमा चाहिँ यो जङ्गलमा पाइन्छ, अनि यो अलिकति महँगो पनि छ, तरकारी खाँदाखेरि हेल्थलाई राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ।
हजुर।
पहिला पहिला जङ्गलमा फाल्थ्यो, अहिले त मान्छेले यसको खेती पनि गर्छ,
के हो यसरी फल्छ त्यो जङ्गलको तल जमिनमा, जसको तरकारी हामीले खाइन्छ।
आलु।
जङ्गलमा आलु फल्दैन, आलु त बारीमा फल्छ जङ्गलको।
जङ्गलमा फल्ने।
तर त्यो कति कुराहरू फेरि त्यो
बुझेर खाएन भने त्यो पोइजन पनि हुन्छ फेरि।
च्याउ।
के
यस रमेश दाई,
म त ठ्याक्कै मिलाइदिएँ, पाउँछु, हिँड् दिइहाल्छु, मिलाइहाल्छु। पहिले यता अनि यता, यो
यो चाहिँ डाइजेस्टिभ सिस्टमको लागि एकदम राम्रो,
काँक्रो,
जस्तै अर्को एउटा कुरा।
डाइजेस्टिभ, गाजर, मुला
यस।
मिलिगयो। अब
दीपिका क्यामेरा।
कतरा
अब यो चाहिँ सबैभन्दा भन्छ नि, सबभन्दा मिठो आवाज भएको के हो?
आवाज भएको चरा कोइली। म तिमीलाई मन पराउँछु,
मनको अर्को भाषा।
माया गर्छु।
कति सजिलो सजिलो यार। तपाईँ अहिले फिल्म खेल्दै हुनुहुन्छ होइन, तपाईँको नायक को हो?
हजुर। रमेश उप्रेती।
सिधै गर्नु ल।
अन्तमा अब ऐश्वर्य फिल्मको गीत दुईजनाले सँगै गाएर तपाईँ सुरु गर्नुहोस्, दीपिकाले साथ दिनुहोस्।
1 2 3 गो। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति
कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नो ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै।
Thank you.